प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सरकार, दल र जेनजीको त्रिपक्षीय बैठक। बैठक आज दिउँसो 4 बजे बालुवाटारमा बस्ने। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आजदेखि सुनवाई हुने। रिटले उठाए 4 सवाल। प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउँदै बालेन शाह गृहमन्त्रीसँग असन्तुष्ट। बालेन निकटले थाले गृहमन्त्री अर्याल विरुद्ध ट्रेन्डिङ। प्रधानमन्त्रीलाई भेटेरै दिए हटाउन दबाव। गृहमन्त्रीलाई हटाउन बालेन र उनका नजिकका मानिसहरूले प्रयास गरिरहेको अभियन्ता यीको दावी। ओली सहितको राहदानी रोक्का र स्थान हद विरुद्ध रिट दर्ता गैरकानूनी भएको जिकिर। माधव नेपालका सबै सुरक्षाकर्मी फिर्ता। जेनजी युवाहरूलाई एकताबद्ध भएर अघि बढ्न जेनजेड युनाइटेडको खबरदारी। जेनजी युवाहरूको एकताका लागि पहल गरिदिन प्रधानमन्त्री कार्कीसँग जेनजेड युनाइटेडको माग। जनआन्दोलन 2082 समन्वय संघर्ष समिति घोषणा। संघर्ष समितिको माग सर्वपक्षीय अन्तरिम सरकार। बंगालको खाडीको मोन्था चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्दै। कोशी र मध्य प्रदेशमा भारी वर्षाको सम्भावना। हिमपातबाट अलपत्र 750 जनाको तिलिचो बेस क्याम्पबाट उद्धार, सुरक्षित स्थानमा ल्याइयो। सगरमाथा क्षेत्रमा बाक्लो हिमपात, बाहिर निस्कनै गाह्रो। मुक्तिनाथ क्षेत्रमा हिमपात, यात्रामा नजान प्रशासनको आग्रह। उपल्लो मुस्ताङको हिमपातमा अहिलेसम्म पर्यटक अलपत्र नपरेको प्रहरीको दावी। दिङबोचेमाथि हिमपात जारी, पर्यटक सुरक्षित। बाटो खुलाउन हिउँ पन्छाउँदै सशस्त्र प्रहरी। तिलिचो घुम्न गएका पर्यटकलाई लेग लागेपछि उद्धार। दल दर्ताको निवेदन दिँदै प्रकाण्डको दावी। आजको दिन ऐतिहासिक र विशेष साबित हुनेछ। प्रतिस्पर्धात्मक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दर पक्ष रहेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। भण्डारीले भने सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। निर्वाचनमा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहन्छन्। ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन्छ भन्न नसकिने नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलको भनाई। प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी। वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डको आह्वान। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाई पुसभित्रै महाधिवेशन सम्पन्न गरौं, नत्र पार्टीभित्र धेरै जटिलता थपिने निश्चित छ। लिमी लाप्चामा नेपाली भूभागमै देखिन थाले चिनिया सुरक्षाकर्मी। नेपालको नवीकरणीय ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई मन्त्री कुलमान घिसिङको आह्वान। अदालतमा तोडफोड गर्ने विरुद्ध प्रहरीमा जाहेरी दिने फुल कोर्टको निर्णय। जेनजी आन्दोलनका दोषी प्रहरीमाथि कारबाही हुने प्रहरी विशेष अदालत गठन गरिँदै। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले दिए राजीनामा। युनिभर्सल शिक्षण अस्पताल र आन्दोलनरत नर्सबीचको वार्ता निष्कर्षविहीन। बाबुल गिरीलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। बीपी राजमार्गबाट सडकमा 42 फिट तल खस्यो कार, श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। तनहुँको आबु खैरिनीमा माइक्रोबस दुर्घटना, 14 जना घाइते। संगीत बमको 10 सेकेन्डको अनौठो पत्रकार सम्मेलन। अन्तर्राष्ट्रिय खबरमा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे हत्या प्रकरणमा अभियुक्तले स्वीकारे अपराध। क्यामरुनको राष्ट्रपतिमा 92 वर्षीय पल बिया पुनः निर्वाचित। पूर्वी डिआर कंगोमा आगलागी हुँदा 14 जनाको मृत्यु। अप्रेल सेप्टेम्बरमा टोयोटाका 52 लाख बढी सवारी साधन बिक्री। केन्यामा विमान दुर्घटना हुँदा 12 जनाको मृत्यु। खेल खबरमा तुर्कमेनिस्तानले जित्यो काभा कप पुरुष भलिबलको उपाधि। मलेसियामा सम्पन्न WKF karate series 1 मा पदक विजेता एरिका गुरुङलाई नगद 1 लाख सहित सम्मान। कर्णाली एक्सलाई एसियन पेन्ट्सको साथ कुस्ती खेललाई संरक्षण गर्नुपर्ने जसपाका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप यादवको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ के पानी पिएर मात्र मृगौलाको पत्थरी हटाउन सकिन्छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 कार्तिक 12 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2025 अक्टोबर 29 तारिक, कार्तिक शुक्ल पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सरकार, दल र जेनजीको त्रिपक्षीय बैठक। यस सम्बन्धी।
प्रधानमन्त्री सुशीला कार्कीले सरकार, दल र जेनजी अगुवाहरूको त्रिपक्षीय बैठक आजको लागि आह्वान गर्नुभएको छ। उहाँले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवालाई पहिलो पटक एकै ठाउँमा राखेर छलफल गर्न लाग्नु भएको हो। आज बालुवाटारमा 4 बजे बैठक डाकिएको प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलले जानकारी दिनुभयो। बैठकमा निर्वाचन सफल पार्ने र परिवर्तन संस्थागत गर्ने विषयमा छलफल हुने उहाँको भनाइ छ। बैठकमा जेनजीका तर्फबाट 8-9 वटा समूहका अगुवालाई निम्तो गरिएको बुझिएको छ। राजनीतिक दलका तर्फबाट दोस्रो तहका नेताहरू सहभागी हुनेछन्। जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन र सरकार गठनसँग जोडिएका रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज प्रारम्भिक सुनवाई हुने भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेका सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिनुभएका निर्णय सच्याउन माग गरिएको छ। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री बनेर सरकारमा सहभागी बन्नु गलत भएको दावीसहित सर्वोच्च अदालतको संवैधानिक फाँटमा दर्ता भएका रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ। संवैधानिक इजलासमा नै पेश हुने केही रिट निवेदनमा जेनजी आन्दोलन दमनमा भूमिका खेलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि आदेशको माग समेत छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बुधबारको संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई गर्ने योजना रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सर्वोच्च अदालतको मूल भवन छेउमा रहेको र आगजनीले कम क्षति भएको एनेक्स भवनको माथिल्लो तल्लामा रहेको पुरानो कोठामा संवैधानिक इजलास सञ्चालन हुनेछ। 2072 सालको भूकम्पले सर्वोच्च अदालतको भवन क्षतिग्रस्त भए पनि त्यही ठाउँमा फर्निसिङ गरेर संवैधानिक इजलास बनाइएको थियो। रेट्रोफिटिङपछि मूल भवनमा बनेको कक्षमा संवैधानिक इजलास सञ्चालन गरिए पनि पुरानो संवैधानिक इजलासको कक्ष यथावत राखिएको थियो। अहिले त्यही नै संवैधानिक इजलास चलाउने तयारी भएको हो। सामान्यतया सर्वोच्च अदालतमा पेश भएका रिट निवेदनहरूमाथि प्रारम्भिक सुनवाई वा दुई पक्षीय सुनवाईपछि गम्भीर संवैधानिक प्रश्नको सवाल देखिएमा त्यस्ता निवेदनहरूलाई संवैधानिक इजलासमा रिफर गरिदिने र त्यसका आधारमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउने अभ्यास छ। तर यसपटक भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रशासनिक स्तरको टिप्पणीबाटै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउनु भएको थियो। रिट निवेदनहरूको अध्ययन गर्नुभएका सर्वोच्च अदालतका एक कर्मचारीका अनुसार झण्डै 1.5 दर्जन निवेदनहरूमा मूलभूत रूपमा 4वटा सवालहरू उठाइएको छ। सवाल 1, राष्ट्रपतिले गैर संसदीय प्रधानमन्त्री बनाए। संविधानको धारा 76 अनुसार नियुक्त भएका प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रतिनिधि सभामा विश्वासको मत पाउन सक्ने व्यक्तिलाई अर्को प्रधानमन्त्री बनाउने अभ्यास हो। जेनजी आन्दोलनपछिको विषम परिस्थितिमा प्रधानमन्त्री केपी ओलीको राजीनामा आएपछि राष्ट्रपति रामचन्द्र पौडेल संसदीय प्रक्रियामा जानु भएन। नेपाली सेनाको समन्वयमा जेनजी आन्दोलनकारीहरूसहित उहाँले विभिन्न क्षेत्रका सरकारवाला एवं कानूनविदहरूसँग परामर्श गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्नुभयो। संसदीय प्रक्रिया बाहिर गएर प्रधानमन्त्री नियुक्त गर्नुभएका उहाँले संसदीय प्रक्रियाबाट सरकार गठन गर्ने धारा 76 नभई अरू धाराहरू उद्धृत गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। उक्त धारामा राष्ट्रपति सम्बन्धी व्यवस्था मात्रै छ, जसमा प्रधानमन्त्रीको पद, अधिकार र नियुक्तिको कुनै प्रसङ्ग छैन। संविधानको धारा 61(1) र 2 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने व्यवस्थाका साथै राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्ने व्यवस्था छ। व्यवस्था पनि सोही धारामा छ। सरकार गठनसँग असम्बन्धित धारा अनुसार प्रधानमन्त्री नियुक्त गरिएको र उहाँ प्रतिनिधि सभा सदस्य नभएको दावीसहित रिट निवेदनहरूमाथि उहाँको नियुक्तिलाई गैर संवैधानिक भनी जिकिर गरिएको देखिन्छ। सवाल 2, प्रतिनिधि सभा विघटन असंवैधानिक। रिट निवेदनहरूमा कानून व्यवसायीहरूले प्रधानमन्त्री नियुक्त हुनासाथ सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्नु गलत भएको जिकिर छ। सर्वोच्च अदालतले प्रतिपादन गरेका दुई नजिर उद्धृत गर्दै उनीहरूले विघटनको औचित्य पुष्टि हुन नसक्ने जिकिर गरेका हुन्। संविधानमै भएको व्यवस्थाले प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेको प्रधानमन्त्रीले अर्को सरकार गठन हुने सम्भावना नभएमा मात्रै प्रतिनिधि सभा विघटन गर्न सक्ने भन्दै उनीहरूले संविधानको धारा 76(7) को व्यवस्था बाहेकबाट प्रतिनिधि सभा विघटन हुन नसक्ने जिकिर गरेका हुन्। विगतमा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्रीले विघटनको सिफारिस गर्दा त असंवैधानिक ठहर भएको अवस्थामा अहिले प्रतिनिधि सभालाई विघटन गर्नु संविधान सम्मत नभएको उनीहरूको जिकिर छ। सवाल 3, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशको प्रतिनिधित्व गलत। नेपालको संविधानको धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने व्यवस्था छ। त्यही धाराको उपधारा 1 मा भनिएको छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। तर जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभयो भने उहाँको मन्त्री परिषदमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा उद्योग तथा वाणिज्य मन्त्री हुनुहुन्छ, जसले कानून मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। कतिपय रिट निवेदनमा माथि उल्लेखित संवैधानिक व्यवस्था देखाई कार्की र सिन्हाको नियुक्तिमाथि प्रश्न उठाइएको छ। यो प्रश्न पनि अब सर्वोच्चको संवैधानिक इजलासले नै निरूपण गर्नेछ। सवाल 4, ओली र लेखकमाथि कारवाहीको माग। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार केही रिट निवेदनमा प्रधानमन्त्रीको नियुक्ति, प्रतिनिधि सभा विघटनका साथसाथै जेनजी आन्दोलनको दमनमा संलग्न निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतमाथि कारवाहीको माग छ। ओली र लेखकमाथिको कारवाहीको विषय अरू सामान्य इजलासले पनि हेर्न सक्ने थियो, तर अरू गम्भीर संवैधानिक प्रश्न जोडिएका निवेदनमा कारवाहीको माग पनि उठाइएकाले त्यो विषय समेत अब संवैधानिक इजलासले हेर्नुपर्ने अवस्था बनेको हो। केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा भएको प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका लागि संवैधानिक इजलास गठन गर्दा विवाद निम्तिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रोस्टरमा रहेकाहरूमध्ये आफू अनुकूलका न्यायाधीश संवैधानिक इजलासमा चयन गरेको भनेर कानून व्यवसायीहरूले विरोध गरेका थिए। सर्वोच्च अदालत बार एसोसिएसनबाट डेलिगेसनमा गएका कानून व्यवसायीहरूसँग प्रतिबद्धता जनाउँदै उहाँले अबदेखि वरिष्ठताको रोल क्रममा रहेकाहरूलाई मात्रै संवैधानिक इजलासमा राख्ने वचन दिनुभएको थियो। त्यसक्रममा कसैले हेर्न नमिलेमा बल्ल पछिल्लो वरीयताको न्यायाधीश पनि रोल क्रमबाटै छान्ने सहमति भएको थियो। तर 18 असोजमा भएको 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी मुद्दाको फैसलामा आफू अल्पमतमा परेपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले गोला प्रक्रियाबाट नै संवैधानिक इजलासबाट न्यायाधीश छान्ने प्रस्ताव गर्नुभएको थियो। तर सर्वोच्चका कैयौं न्यायाधीशहरूले गोला प्रक्रिया नअपनाउन बरु संविधानमा भएको व्यवस्था बमोजिम आफूले नै अरू 4 न्यायाधीश छान्न सुझाव दिनुभएको थियो। त्यही सुझावका आधारमा राउतले बाँकी 4 न्यायाधीश छानेर संवैधानिक इजलास गठन गरिसक्नु भएको छ। बुधबार पनि वरिष्ठता क्रमका आधारमा न्यायाधीशहरू छानिने छैनन्। प्रधान न्यायाधीशज्यूले नै आफू बाहेक अरू 4 न्यायाधीश छान्नुहुनेछ। सर्वोच्च अदालत स्रोतले भन्यो, त्यसक्रममा वरिष्ठता क्रमलाई आधार बनाउनुहुन्छ कि बीचबाट छान्नुहुन्छ, यो उहाँको कुरा हो। बुधबार बिहान 10:30 बजे अरू इजलासमा न्यायाधीश चयनका लागि गोला प्रक्रिया सुरु नहुँदासम्म संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको टुङ्गो हुने छैन। तर संवैधानिक इजलासको रोस्टरमा रहेका न्यायाधीशहरूमध्ये 4 जना मात्रै न्यायाधीश त्यहाँ छानिनेछन्। अहिले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ, विनोद शर्मा र सारङ्गा सुवेदी मात्रै संवैधानिक इजलासको रोस्टरमा छन्। संवैधानिक इजलासमा पेश हुने कैयौं रिट निवेदनमा सरकार विरुद्ध अन्तरिम आदेशको माग छ। राष्ट्रपतिले नियुक्त गर्नुभएको प्रधानमन्त्रीले गठन गरेको सरकारले निर्वाचनका लागि काम थालेको करिब 1.5 महिना बितिसकेको छ भने अबको 4.5 महिनाभित्र निर्वाचनको मिति तोकिएको छ। अन्तरिम आदेश जारी नगर्दा कुनै अपूरणीय क्षति हुने र पछि फैसला गर्दा निकै ढिलो हुने अवस्था बनेमा अन्तरिम आदेश जारी गरिन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले विषयवस्तुको अत्यावश्यकपन र अपूरणीय क्षतिबीचको सन्तुलन हेरेर अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्क्योल गर्नेछ। संवैधानिक इजलासलाई अन्तरिम आदेश जारी गर्ने, अन्तरिम आदेश जारी नगरी कारण देखाउ आदेश मात्रै जारी गर्ने वा छलफलका लागि दुवै पक्षलाई बोलाउने जस्ता विकल्पहरू छन्। 5 सदस्यीय इजलासले यी विभिन्न मध्ये एउटा विकल्प सहितको आदेश जारी गर्नेछ। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिनअघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपटक एक्लै बालुवाटार गए। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना 4 सरकारहरू कार्कीसँग राखे। तर एक जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। 2, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन। 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो। कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानून र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताउनु भएको थियो। आन्दोलनको भावना सम्बोधन गर्दा कानून बिर्सन भएन, कानून हेर्दा युवाको माग बिर्सन भएन, कार्कीले बालेनलाई भन्नुभएको थियो। ओली, लेखक वा अरू जो कोहीमाथि कारबाही गर्नैका लागि गौरी बहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाक्नु भएको सर्वदलीय बैठकमा उहाँ तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उहाँको भनाइ थियो। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैगरी जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। कार्कीले भने बोलेकै आधारमा, सानातिना गतिविधिकै आधारमा पहिल्यै पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोज्नु भएको थियो। प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछि नपर्ने भन्दै अहिले समय हुन कार्कीले बालेनलाई आग्रह गर्नुभएको उहाँ निकट स्रोतले जानकारी दियो। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तनपछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेन्जीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बबलु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रममा थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आउनुभएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गर्नुभएको थियो। उहाँले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राख्नु भएको थियो। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आउनुभएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहनुभएका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढंगले पेश हुनुभएको थियो। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उहाँको विरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गर्नुभएको थियो। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गर्नुभएको थियो। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आशंकाहरू जन्माइएकोमा दिगदारी समेत पोख्नु भएको थियो। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता भन्नुभएको थियो। उहाँले यस्तै प्रकृतिका भनाइहरू विभिन्न दलका प्रतिनिधिसँगको संयुक्त बैठकमा राख्नु भएको थियो। प्रधानमन्त्री कार्कीले पनि अर्यालकै जोडबल तथा भूमिकाको कारण आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त राख्नु भएको थियो, जसकारण बालेनले आफूलाई महत्त्व नदिएको महसुस गरेका छन्। गृहमन्त्रीले प्रचलित कानून देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो। यत्रो शहीद हुँदा कुन कानून हेरिएको थियो? दोषीलाई पक्रिनु पर्दैन, बालेनको प्रश्न थियो। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध षड्यन्त्र भइरहेको र सामाजिक सञ्जालबाट बुली गरिएको बताइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवाले उनलाई हटाउन दबाब दिने उद्देश्यले ट्रेन्डिङ चलाउन थालेका छन्। मेयर शाहका कानुनी सल्लाहकार रहनुभएका अर्याललाई उहाँले नै गृहमन्त्री बनाएको बताइएको थियो। तर आफूले भने बमोजिम केपी शर्मा ओली लगायतलाई पक्राउ नगरेपछि चिडिएका बालेनले यसबीचमा प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्री हटाउन दबाब दिएको बताइएको छ। मेयर शाहले 3 दिन अघि बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको थियो। त्यस लगत्तै गृहमन्त्री हटाउने चर्चा र उहाँका विरुद्ध जेनजीकै एउटा समूहले अभियान थालेको थियो। एमआरआर ग्रुपमा बालेनका नजिकका सहयोगीहरूले टिमले गृहमन्त्री हटाउने वा राजीनामा गराउने अभियान चलाउने सल्लाह गरेका छन्। कायर गृहमन्त्री तुरुन्त राजीनामा गर, तिमीलाई गृहमन्त्री बनाउन 75 जनाले बलिदान दिएको होइन भन्दै बालेनको सचिवालयमै रहेकाहरूले ट्रेन्डिङ चलाउन सर्कुलेट गरेको पाइएको छ। यसबाट के प्रश्न हुन्छ भने मेयर बालेन शाह गृहमन्त्री अर्याललाई हटाउन दबाब दिइरहेका छन्। गृहमन्त्रीले सोमबार कान्तिपुर टेलिभिजनको फाइट साइडमा अन्तर्वार्ता दिने क्रममा पनि यसको संकेत गरेका थिए। मेयर बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई तुरुन्त पक्राउ गर्न दबाब दिइरहेका छन्, तर कानून बमोजिम चल्नुपर्ने बाध्यता सरकारले देखाएको छ। पछिल्लो समय दुर्गा प्रसाईले आफ्नो आलोचना गर्न थालेपछि सर्वसाधारणमा आफ्नो लोकप्रियता घट्न थालेको महसुस गरेका मेयर शाहले प्रसाईलाई पनि पक्राउ गर्न दबाब दिइरहेका छन्। पछिल्लो पटक बालुवाटारमा भएका दलका नेतासँगको छलफलमा गृहमन्त्री अर्यालले दुर्गा प्रसाईको नाम नलिई उनीमाथि क्रिमिनलको व्यवहार गर्ने अवस्था आउन सक्ने बताएका थिए। सरकार ओली, लेखक लगायतका नेतामाथि जाँचबुझ आयोगको सिफारिसपछि मात्र कारबाही गर्न सकिने अडानमा छ भने बालेनको टिम र जेनजी आन्दोलनका केही नेताले तत्काल पक्राउ नगरी गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनिरहेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियाभित्र ठूलो भूराजनीतिक र स्थानीय शक्तिबीच प्रतिस्पर्धा चलेको अभियन्ता यीले आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गर्नुभएको छ। उहाँले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकतामा राखिएको, तर परिस्थिति विकराल बनेपछि योजना फेरिएको उल्लेख गर्नुभएको छ। यीका अनुसार भदौ 24 गते पहिलो प्राथमिकतामा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उहाँले खुट्टा कमाउनु भयो।
सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए, उनले लेखेका छन्। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए, तर विकसित परिस्थितिहरूले उनको ओझ कम गरिदियो। उनले लेखेका छन्, त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उहाँको फरक मत सर्वस्वीकार्य नभएको बुझिएको छ। यी प्रारम्भिक प्रयासहरू यस्तो सानो वृत्तमा सीमित थिए कि निर्मल निवास, अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्रहरू यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य र सर्वविश्वासिलो बनेको यीले उल्लेख गरेका छन्। यसमा राजनीतिक र सैद्धान्तिक अस्पष्टता कारण बालेन्द्र शाहबाट टाढिएका र विधिसम्मत ढंगले चल्नुपर्छ भन्ने अडान राख्ने ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै पनि प्रधानमन्त्रीले उहाँलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान लिनुभएको उहाँले बताउनु भएको छ। अर्यालको सट्टा राजु पाण्डे वा समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन्द्र शाह र उहाँका नजिकका मानिसहरूले हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको यीको दावी छ। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति नभए पनि सारथी फेरिएमा प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने उहाँले औँल्याउनु भएको छ। अहिले ठूलो भू राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ र अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट रहेको यीले बताएका छन्। उनले प्रश्न गरेका छन्, के नवयुवाको रगत यसैका लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता। यीले थप दुर्घटना टार्न सबै पक्ष सचेत हुन जरुरी देखिएको बताउनु भएको छ। उहाँले भदौ 23 र 24 मा भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्ने र जवाफदेहिता तथा न्याय ओहदा नहेरी स्थापित हुनुपर्ने माग गर्नुभएको छ। समयमा चुनाव हुनै पर्ने समाजको लागि उपयुक्त निकास भएको उहाँको जोड छ। उहाँले रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा नहुने भन्दै यति सत्य बोल्दा ज्यान जोखिममा परे पनि पछि नहट्ने अडान व्यक्त गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट रोक्का स्थान हद तोकेको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री कार्यालय, जेनजी घटना सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र गृह मन्त्रालय समेतलाई विपक्षी बनाई रिट दायर गर्नुभएको हो। आयोगले ओली, लेखकसहित तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धान आयोगका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालको पासपोर्ट रोक्का साथै काठमाडौँ उपत्यका छाड्न नपाउने गरी स्थान हद तोकेको थियो। जाँचबुझ आयोगको उक्त निर्णय सम्मानपूर्वक बाँच्न पाउने अधिकार गैर कानुनी रहेको भन्दै सिलवालले रिटमा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधान तथा कानुनले दिएको अधिकार साथै राजनीतिक पूर्वाग्रहपूर्ण रहेको उल्लेख गरिएको छ। उक्त निर्णय खारेज गरी अबदेखि कसैलाई पनि रोक नलगाउन र नगर्न परमादेश माग गरिएको छ। सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका सबै सुरक्षाकर्मी फिर्ता गराएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा उहाँलाई पाउँदै आउनुभएका सुरक्षाकर्मी सबै फिर्ता गर्ने निर्णय भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। साथै पूर्व प्रधानमन्त्रीको हैसियतमा सरकारले 16 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरी सुरक्षाकर्मीको रूपमा उपलब्ध गराउँदै आएको थियो। नेपाल भ्रष्टाचार अभियुक्त भएका कारणले सुविधा कटौती गरिएको स्रोतले बताएको छ। भ्रष्टाचार अभियुक्त भएकाले उहाँको सुविधा कटौती गरिएको हो। सम्बद्ध स्रोतले भन्यो, फेरि निवेदन हाल्नुभयो भने सुरक्षा चुनौतीलाई मध्यनजर गरेर आवश्यक निर्णय हुन सक्छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले तोकेको 35 लाख रुपियाँ धरोटी रकम तिरेर अध्यक्ष नेपाल रिहा हुनुभएको थियो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले उहाँलाई धरोटीमा छाड्न आदेश दिएको थियो। यसअघि सरकारले पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रयोग गरेका मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गराएको थियो। जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै जेनजेड युनाइटेडका युवाहरूले काठमाडौँको बबर महलमा प्रदर्शन गरेका छन्। जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजेड युनाइटेडको नामबाट मंगलबार बबर महलमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी थिए। प्रदर्शनकारीहरूले राष्ट्र पहिला अहंकार पछि, देश दुख्दा मौन नबसौँ, एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारवाला सबैले सहयोग गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यस्तै उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा जेनजी आन्दोलनका घाइते शहीद परिवारका सदस्यहरूसहित युनाइटेडका प्रतिनिधिहरूले प्रधानमन्त्री कार्कीसँग छलफल गरेका हुन्। छलफलमा सहभागी जेनजेड युनाइटेडका प्रतिनिधिहरूले जेनजी युवाहरूलाई एकताबद्ध राख्नका लागि सरकारको तर्फबाट पहल गर्न माग गरेको बताएका छन्। छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै जेनजी युनाइटेड फर परिवर्तनकी एक प्रतिनिधिले देशभरका जेनजी युवाहरूको एकताका लागि पहल गरिदिन गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीलाई पत्र बुझाएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको माग र मर्म अनुसार मुलुकलाई अगाडि बढाउन देशभरका जेनजीहरू एक हुन आवश्यक रहेकाले सो अभियान जेनजी युनाइटेड अभियान चलाइरहेको पनि बताउनुभयो। उहाँले जेनजी समूहहरूलाई एकताबद्ध गर्न सरकारको तर्फबाट आवश्यक पहल गर्ने कुरामा प्रधानमन्त्री कार्की सकारात्मक रहेको पनि बताउनुभयो। जेनजेड युनाइटेडले जेनजी समूहहरूको एकताका लागि खबरदारी गर्दै आएको छ। सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकलाई निकास दिन राजनीतिक दलहरू सहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेको हो। राष्ट्रिय संकट समाधानका लागि राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सो सरकार गठन हुनुपर्ने माग गर्नु परेको समितिका प्रतिनिधि लेलिन विष्टले बताउनुभयो। उहाँले सो सरकारले हवन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताउनुभयो। संघर्ष समितिले सो सरकार गठनका लागि सहयोग गर्न कांग्रेस, एमाले लगायतका पुराना राजनीतिक दलहरूलाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरूले विभिन्न राजनीतिक दलहरूसँगको छलफललाई अघि बढाइसकेको समेत बताउनुभयो। बंगालको खाडीमा विकसित भएको मोन्था नामक सामुद्रिक चक्रवात आगामी 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। चक्रवातको प्रभावले विशेष गरी कोशी र मध्य प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको भन्दै विभागले सतर्क रहन आग्रह गरेको हो। हाल भारतको विशाखापट्टनम क्षेत्रमा रहेको यो चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले जानकारी दिनुभएको छ। पराजुलीका अनुसार चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान छ। समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलबाष्प बोकेर ल्याएकाले नेपालको विशेष गरी कोशी प्रदेश र मध्य प्रदेशमा भारी वर्षाको सम्भावना छ। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलिन सक्छ। साथै उच्च हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको छ, जसले पर्वतारोहण र दैनिक जनजीवनमा असर पर्न सक्छ। बाढी पूर्वानुमान शाखाका प्रमुख पराजुलीले चक्रवातका कारण ठूला नदीहरूको जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको बताएका छन्। बागमती र कोशी जस्ता ठूला नदीमा ठूला बाढी आउने जोखिम रहे पनि नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन आग्रह गरिएको हो। यद्यपि मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने साना खोला नालाहरूमा हुने आकस्मिक तथा तीव्र बहावको सम्भावना रहेको भन्दै कार्तिक 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विभागका प्रवक्ता विभूति पोखरेलले पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा मंगलबार बदली देखिएको बताउनुभयो। उहाँका अनुसार बुधबारदेखि मौसममा सुधार आउँदै जानेछ, तर बिहिबारबाट चक्रवात मोन्था सक्रिय हुने भएकाले नेपालको मौसम फेरि प्रभावित हुनेछ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले हिमाली जिल्लामा हिमपातमा फँसेका व्यक्तिको उद्धार गरेका छन्। सोमबार रातिदेखि परेको हिउँका कारण मनाङको तिलिचो बेस क्याम्पमा अलपत्र 750 जनालाई उद्धार गरी डेस्याङ गाउँपालिका 9 स्थित खाङसार ल्याइएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। अन्य 50 जनालाई तिलिचो बेस क्याम्पमा सुरक्षित साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकलाई खाङसारमा बसोबासको समस्या भएपछि सुरक्षित साथ फर्कने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। यसैबीच तिलिचो तालबाट फर्कने क्रममा लेक लागेर बेहोस भएका काठमाडौँ महानगरपालिका 31 का 45 वर्षीय वीरेन्द्र रसाइलीलाई सशस्त्र प्रहरी नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले खाङसारबाट हुम्डे स्वास्थ्य चौकीसम्म ल्याएको छ। सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेका नागरिकको उद्धारमा सहजता भएको जनाइएको छ। सगरमाथा क्षेत्रमा सोमबार बिहानैदेखि बाक्लो हिमपात भएको छ। खुम्बु पासाङलामो गाउँपालिकाको दिङबोचे भन्दा माथिल्लो क्षेत्रमा हिउँ परिरहेको छ भने नाम्चे बजार र आसपासका तल्लो क्षेत्रमा पनि वर्षा भइरहेको छ। सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामा काजी शेर्पाले भन्नुभयो, दिङबोचे भन्दा माथि बाक्लो हिउँ परेको छ, तल्लो क्षेत्रमा वर्षा भइरहेको छ। पर्यटकहरू सबै होटलभित्रै छन्, बाहिर निस्कन सम्भव छैन। हाल यस क्षेत्रमा करिब 3000 बढी विदेशी पर्यटक रहेको अनुमान छ। सोमबार मात्रै करिब 800 विदेशी पर्यटक काठमाडौँबाट लुक्ला पुगेका थिए। हिमपातका कारण बाटो नदेखिने हुँदा पर्यटकहरू हराउन सक्ने जोखिम भएकाले जिल्ला प्रशासन कार्यालयले पर्यटकहरूलाई यात्रामा ननिस्कन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले भन्नुभयो, मौसम प्रतिकूल भएकाले सबै पर्यटकहरूलाई सुरक्षित रहन र होटल वा बस्तीमै बस्न अनुरोध गरिएको छ। जिल्ला प्रशासनले उद्धार टोली तयारी अवस्थामा राखेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मनोजित कुँवरका अनुसार दिङबोचेमा अस्थायी प्रहरी पोस्ट छ। त्यहाँका प्रहरीसँग निरन्तर सम्पर्कमा रहेर पर्यटकहरूका बारेमा जानकारी लिने कार्य भइरहेको छ। दिङबोचे भन्दा माथि करिब 2000 विदेशी पर्यटक रहेको अनुमान गरिएको छ। लगातारको हिमपात र वर्षाले चिसो बढेको छ। खुम्जुङका स्थानीय पेम्बा शेर्पाले भन्नुभयो, आज बिहानदेखि निकै चिसो छ, हिउँले गाउँ ढाकेको छ, सबैजना घरभित्रै छौँ। लगातारको हिमपातले खुम्बु क्षेत्रको जनजीवन प्रभावित भएको छ। पर्यटकको भिडले गुन्जिनी नाम्चे बजार सुनसान भएको छ। हिउँले सुन्दर दृश्य त दिएको छ, तर दैनिकी भने कठिन बनाइदिएको छ। खुम्जुङकी शिक्षक कोपिला घतानीले बताउनुभयो। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएको छ। मुक्तिनाथ दर्शनका लागि गएकाहरू हिमपातका कारण प्रभावित भएका छन्। मुक्तिनाथ दर्शनका लागि गैराती मुस्ताङ पुगेका बसन्त गौतमले भने, हामी हिजो साँझ यहाँ आएका थियौँ, त्यति बेला अवस्था सामान्य थियो। आज बिहान 5 बजेतिर उठेर मन्दिर जाउँ भन्दा त हिउँ परेको रहेछ। उहाँले बाटोमा हिउँ जमेका कारण हिँडडुल गर्न कठिन भएको बताउनुभयो। हामी मन्दिरभन्दा ठिक तलको क्षेत्रको होटलमा छौँ, यहाँ 3-4 इन्च हिउँ जमेको छ। गौतमले भन्नुभयो, मान्छे गाडीहरू रोकिएका छन्। होटल पसलवालाले आफ्नो अगाडि जमेको हिउँ बेल्चाको सहायतालाई पन्छाए पनि सडकको हिउँ स्काभेटर लगाएरै पन्छाउनु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विज्ञप्ति जारी गर्दै हिमपात भइरहेकाले यात्रामा ननिस्कन पदयात्रीलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याकखर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास, 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। त्यसैले उक्त क्षेत्र भएर पदयात्रा नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिनुभयो। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकाले पर्यटक तथा तीर्थयात्रीहरूले मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर यात्रा गर्न भनिएको छ। तिहारको छेकोमा मुस्ताङसहित हिमाली क्षेत्रमा पदयात्रामा जाने ह्वात्तै बढेका छन्। छठसम्म बिदा भएकाले पदयात्रीको संख्या ह्वात्तै बढेको, तर अब कार्यालयहरू खुलेसँगै बिस्तारै कम हुने अनुमान गरिएको छ। मौसम प्रतिकूल हुन सक्ने देखिएकाले सचेत गराउन र हेलचक्राइ नगर्न प्रमुख जिल्ला अधिकारी भूषालको आग्रह छ। गण्डकी प्रदेशका केही उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात र वर्षा हुने देखिएको छ। हिमपात र वर्षाका कारणले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना भएकाले सतर्कता अपनाउन हुन अनुरोध छ। मौसम पूर्वानुमान महाशाखाले सूचित गरेको छ। मौसम परिवर्तनसँगै सगरमाथा क्षेत्रमा बाक्लो हिमपात जारी छ। हिमपात जारी हुँदा सगरमाथाको आधार शिविर हिँडेका र पुगेर फर्कँदै गरेका पर्यटक बाटोमै रोकिएका छन्। खुम्बु पासाङलामो गाउँपालिकाको दिङबोसेभन्दा माथिल्लो क्षेत्रमा हिउँ परिरहेका कारण पर्यटक रोकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार मौसम खराब भएका कारण पदयात्रामा निस्केका पर्यटकहरूलाई आश्रय दिन होटल व्यवसायलाई भनिएको छ। मंगलबार बिहान आधार शिविरमा रहेका केही पर्यटक फर्किएको बताउँदै उहाँले सबै पर्यटक सुरक्षित स्थानमा रहेको जानकारी दिए। दिङबोचेभन्दा माथिल्लो स्थानमा हिमपात भइरहेको छ। प्रहरी नायब उपरीक्षक कुँवरका अनुसार 2100 बढी स्वदेशी तथा विदेशी पर्यटक सोलुको माथिल्लो क्षेत्रमा छन्। हिमपात हुँदा जोखिम बढ्ने भएकाले पर्यटकहरूलाई यात्रामा ननिस्कन आग्रह गरिएको उहाँले बताउनुभयो। मनाङ मुस्ताङ लगायतका हिमाली जिल्लामा गैरातीदेखि भएको हिमपातका कारण अवरुद्ध बनेको सडक खुलाउन सशस्त्र प्रहरीको टोली खटिएको छ। अवरुद्ध सडक खुलाउन सशस्त्र प्रहरीको टोलीले हिउँ पन्छाउने काम गरिरहेको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 नेचुङ स्थित उपल्लो मुस्ताङमा गैरातीदेखि परेको हिउँ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नेचुङले पन्छाएको छ। सो टोलीले कोरोला नाका जाने बाटोको हिउँ समेत पन्छाएको छ। कोरोला नाकासम्म जाने बाटोमा हिउँ जमेर असहजता भएपछि हिउँ पन्छाइएको उहाँले बताउनुभयो। उक्त सडकमा थप हिमपात हुन सक्ने भन्दै उक्त क्षेत्रमा भ्रमणमा नआउन सशस्त्र प्रहरीले अनुरोध समेत गरेको छ। त्यसैगरी मनाङको डिस्याङ गाउँपालिका 4 हुम्डे स्थित चामेदेखि खाङसार जाने बाटोमा सोमबार रातिदेखि परेको हिउँ समेत सशस्त्र प्रहरीले हटाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्म मनाङबाट खटिएको सुरक्षा टोलीले यात्रुहरूलाई सावधानी अपनाउन र मौसम प्रतिकूलताबारे सचेत रहन अनुरोध समेत गरेको छ। यसैगरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 स्थित अन्नपूर्ण पदमार्गमा गएका पदयात्रीहरूको सहजीकरणका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नार्स्याङ म्याग्दीको टोली खटिएको उहाँले बताउनुभयो। सो टोली पदयात्रीहरूको सहजता र सुरक्षाका लागि अन्नपूर्ण गाउँपालिका 4 हुमखोलाभन्दा माथिल्लो क्षेत्रसम्म पुगेको उहाँले बताउनुभयो।
तिलिचो ताल घुम्न गएका पर्यटकको लेक लागेर बेहोस अवस्थामा उद्धार गरिएको छ। काठमाडौँ महानगरपालिका 31 बस्ने 45 वर्षका वीरेन्द्र रसाइली फर्कने क्रममा 81 लेक लागेर बेहोस भएपछि सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङको सुरक्षा फौजले उद्धार गरेको हो। उनलाई स्ट्रेचरमा राखी खाङसारबाट हुम्डे स्वास्थ्य चौकीसम्म ल्याइएको सशस्त्रका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। मनाङमा सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेका नागरिकहरूको उद्धारमा सहजता भएको छ। नेत्र विक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। मंगलबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिनुभएको हो। नेताहरूले पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थमा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने दावी पनि गर्नुभयो। उहाँले अहिलेको अवस्थामा निर्वाचन सम्पन्न गर्नु चुनौतीपूर्ण रहेको भन्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आफ्नो निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्ने विश्वास पनि दिलाउनुभयो। जनताको मुक्ति र मुलुकको समृद्धिको लागि नेकपा लामो समयदेखि क्रियाशील रहेको स्मरण गर्दै उहाँले नेपालको संसदीय राजनीतितर्फ मुलुकको विकासका लागि पार्टी सधैँ क्रियाशील रहिरहने समेत बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन भएको बताउनु भएको छ। नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ताको निवेदन लिएपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अर्थात् स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचित भएर मुलुकको सुशासन गर्ने पद्धतिलाई मानिन्छ, उहाँले भन्नुभयो। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनावको मिति तय भएको छ। चुनावमा भाग नलिए चुनाव मार्फत मुलुकमा गर्न सकिने योगदानबाट वञ्चित हुने भन्दै उहाँले यसमा सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन गराउने दायित्व पूरा गर्ने गरी कार्यतालिका बनाएर अगाडि बढिसकेको उहाँले बताउनुभयो। चुनौतीलाई अवसरको रूपमा प्रयोग गरेर अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। मुलुक विषम राजनीतिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह गर्नुभयो। अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनका लागि मुलुकको वर्तमान कमजोर स्थितिमा पनि दलहरू प्रतिस्पर्धा गर्न आउँदैनन् भने हामी लक्ष्मण रेखाभन्दा बाहिर रहन्छौँ। त्यसकारण मुलुकको संरक्षण गर्नु नै हाम्रो दायित्व भन्ने पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनु भएको छ। यहाँहरूलाई निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु, भण्डारीले भन्नुभयो। उहाँले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनीतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सरोकारवाला सबैमा आग्रह समेत गर्नुभयो। उहाँले फागुन 21 को निर्वाचनमा भाग नलिए दलहरू मुलुकमा गर्ने राजनीतिक योगदानबाट बहिर्गमन हुने बताउनुभयो। नेकपा एमाले लगायतका केही दलहरूले निर्वाचनप्रति देखाएको व्यवस्थालाई भण्डारीले संकेत गर्नुभयो। फागुन 21लाई तोकिएको प्रतिनिधि सभा सदस्यको अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन भन्नुपर्ने बेला अवस्था छ। भण्डारीले भन्नुभयो, यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मतबाट हामीले बाहिर रहेर प्रतिस्पर्धा गरेनौँ भने मुलुकमा राजनीतिक रूपमा गर्नुपर्ने योगदानबाट बहिर्मुखी हुन्छौँ। उहाँले आयोग तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आयोगले तीव्र गतिमा काम गरिरहेको भन्दै सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ भन्ने कुरामा सबैको ध्यान हुनुपर्ने बताउनुभयो। उहाँले आयोगले निर्वाचनको मिति घोषणा भएपछि आयोगलाई चुनौती भयो भनेर प्रचार गर्ने गरिए पनि आयोगले त्यो चुनौतीलाई अवसरका रूपमा ग्रहण गरेको बताउनुभयो। तर निर्वाचन आयोगले भदौ 27 गते मिति घोषणा गर्यो। यो चुनौतीलाई अवसरमा परिणत गरेर जसरी पनि निर्वाचन सम्पन्न गर्न आयोग कार्य सम्पादनमा जुटेको छ, भण्डारीको भनाइ छ। उहाँले आयोगले सबै दलसँग छलफल गर्ने र सुझाव लिने भन्दै सबैको सुझावबाटै आयोग अघि बढ्ने र निर्वाचन गराउने प्रयत्नमा लागेको दावी गर्नुभयो। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएका भई छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमालेका नेताहरूमाथि लाग्ने गरेको गिरिबन्धुदेखि ओम्नीसम्म सबै आरोपको छानबिन गर्न आग्रह गर्नुभएको हो। पोखरेलले एमाले आफ्ना नेताहरूको सम्पत्ति छानबिनका लागि पनि तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले पशुपतिमा सुनको जलहरीमा पित्तल राखेको भन्ने आरोप छानबिनपछि गलत साबित भएको दावी पनि गर्नुभयो। भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका कोही पनि मान्छे परेका छन् भने अहिले त हामी सरकारमा छैनौं, छानबिन होस्, उहाँले भन्नुभयो। नेता पोखरेलले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको टीओआर निर्वाचन मात्रै रहेको बताउनुभयो। उहाँले सबैभन्दा बढी पपुलर मत पाएका नेता केपी शर्मा ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास गर्न नसकिने बताउनुभयो। अहिले यो सरकारको टीओआर भनेको निर्वाचन हो। निर्वाचनको कुरा गर्ने अनि देशको सबैभन्दा पपुलर मत पाएको नेतालाई नै स्थान हद गर्ने के कारण हो, उहाँले प्रश्न गर्नुभयो। पार्टी अध्यक्ष नै स्थान हद भएपछि त्यो पार्टीका चुनावी कार्यक्रमहरू कसरी हुन सक्छ? निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास कसरी बन्छ? आवधिक निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गबाट हुन्छ भन्ने कुराको सुनिश्चितता कुनै पनि नेपालीले ढुक्क भएर भन्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। यदि त्यो वातावरण बन्छ भने एमाले निर्वाचनबाट नभाग्ने उहाँले बताउनुभयो। पोखरेलले आफूले तत्कालीन अवस्थामा ओलीले संसद विघटन गर्दा पनि विपक्षमा रिट हालेको बताउनुभयो। उहाँले संसद सदस्य समेत नभएको व्यक्ति प्रधानमन्त्री बनेर संसद विघटन गर्ने कुरा संविधान सम्मत नरहेको जिकिर गर्नुभयो। उहाँले यो असंवैधानिक कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले माओवादी केन्द्रका नेताहरू कुनै न कुनै काण्डमा मुछिरहेका बेलामा एमालेका कुनै पनि नेताहरूमाथि अख्तियारले मुद्दा अभियोजन गर्न नसकेको दावी गर्नुभयो। पोखरेलले अहिलेको परिस्थितिको अन्त्य गर्ने सार्वभौम थलो संसद बाहेक अर्को हुन नसक्ने बताउनुभयो। उहाँले 2063मा माओवादीलाई संसदमा समावेश गराए जसरी नै जेन्जी पुस्तालाई समावेश गराएर सबै समस्याको निकास निकाल्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। सरकारले प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कानुनी व्यवस्था गरिँदैछ। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। गृह मन्त्रालयले विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागेको हो। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुन महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालले विदेशमा बस्ने नेपाली मतदाताहरूलाई विदेशबाटै मत हाल्न दिनेबारे छलफल चलिरहेको जानकारी दिनुभयो। विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन संशोधनको प्राविधिक मस्यौदा तयार भएको छ। उक्त मस्यौदालाई निर्वाचन आयोगमा पठाएका छौँ। उताबाट आएपछि थप छलफल हुन्छ, सहसचिव रिजालले भन्नुभयो। उहाँका अनुसार मतदाता नामावली सङ्कलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। उहाँ भन्नुहुन्छ, मतदाता नामावली सङ्कलनको कुरा हुन्छ, अहिले भोट हाल्न दिन खोजेको समानुपातिकमा मात्रै हो। यसअघि निर्वाचन आयोगले नै प्रचलित ऐन संशोधन गरेर विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने गरी विधेयकको मस्यौदा गृह मन्त्रालयमा पठाएको थियो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐनको एकीकृत मस्यौदामा प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्दै 18 असोज 2080मा गृह मन्त्रालयमा पठाएको थियो। उक्त मस्यौदा अगाडि बढ्न नसकिरहेका बेला गृह मन्त्रालयले नै प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने गरी मस्यौदा बनाएर निर्वाचन आयोगमा पठाएको हो। विदेशमा रहेका मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिलाई नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनमा मतदान गर्ने व्यवस्था मिलाउने एकीकृत ऐनको मस्यौदामा उल्लेख छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न एकता र साझा आन्दोलन मार्फत अघि बढ्नुपर्ने आवश्यकता देखिएको भन्दै उहाँले वामपन्थीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादी सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अघि बढ्नु आजको आवश्यकता हो, प्रचण्डले भन्नुभएको छ। यस सत्यलाई आत्मसात गर्दै म देशका सबै माओवादी धार सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपील गर्दछु। उहाँले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन पनि आह्वान गर्नुभएको छ। देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी आएको र राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध सङ्गठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव रहेको प्रचण्डको भनाइ छ। यस सन्दर्भमा देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच सङ्गठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ, अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले पुस महिनाभित्रै 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार एक भिडियो सन्देश जारी गर्दै नेता पौडेलले पुस महिनाभित्र महाधिवेशन जुनसुकै अवस्थामा पनि सम्पन्न गरेको हुनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, यदि हामीले नियमित अधिवेशन सम्पन्न गर्न सकेनौँ भने पार्टीमाथि धेरै जटिलता थपिने निश्चित छ। त्यसैले पार्टीलाई जटिलताबाट मुक्त बनाउनका लागि चुनौती सहज ढङ्गबाट सामना गर्ने स्थिति निर्माण गर्न 15औं महाधिवेशन समयमा सम्पन्न गर्न सक्रिय बनाऊ। कांग्रेसको जारी बैठकले अहिलेकै नेतृत्वको निरन्तरताका निम्ति म्याद थप्छ कि विशेष अधिवेशनमा जान्छ या नियमित अधिवेशन हुन्छ भन्ने विषयमा धेरै साथीहरूमा अत्याधिक कौतूहलता रहेको उहाँको भनाइ छ। अझ केन्द्रीय समितिको बैठक लम्बिँदै जाँदा आशंका पनि बढेको भन्दै कतिपय साथीहरूमा यसले निराशा बढाएको महसुस आफूले गरेको उहाँले बताउनुभयो। सबै पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर आम रूपमा आवाज उठिरहेको छ। नेतृत्व परिवर्तनको माध्यम पनि महाधिवेशन मात्रै हो। कांग्रेसभित्र एकता कायम हुन जरुरी छ। आन्तरिक विवाद अन्त्य हुन जरुरी छ। आन्तरिक विवाद त्यति बेला अन्त्य हुन्छ जति बेला विधिसम्मत ढङ्गबाट महाधिवेशन हुन्छ, उहाँले भन्नुभयो। पार्टीभित्र आम एकता कायम गर्ने माध्यम पनि महाधिवेशन मात्रै भएको पौडेलले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, पार्टीभित्रको सबै समस्याको समाधान गर्ने एकमात्र उपाय भनेको महाधिवेशन हो। कार्यकाल सकिएको नेतृत्वले फेरि आफूलाई निरन्तरता दिने कुरा कानुनी र नैतिक हिसाबबाट अस्वाभाविक देखिन्छ। महाधिवेशन अझै टाढा लाने कुरा स्वाभाविक नभएको भन्दै उहाँले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको पक्षमा रहेको र त्यो कुरालाई सामान्य ढङ्गले लिन नमिल्ने बताउनुभयो। नेपाली कांग्रेसको विधानभित्रै यस्तो व्यवस्था भएको भन्दै उहाँले लोकतान्त्रिक पार्टीले यसलाई कार्यान्वयन नगर्ने भन्ने नहुने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, त्यसैले विशेष महाधिवेशन माग गर्ने बहुसंख्यक साथीहरूले यदि विशेष महाधिवेशन नगर्ने हो भने विधिगत महाधिवेशन गर, नियमित महाधिवेशन गर भनेर भन्नुभएको छ। नियमित महाधिवेशन हुन सक्यो भने विशेष महाधिवेशनको माग गर्ने साथीहरूको भावना पनि समेट्न सकिन्छ। सबै समस्याको समाधान 15औं महाधिवेशन हो भनेर जाँदा जाँदै महाधिवेशन गर्नका निम्ति हामी किन सक्रिय नहुने भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, नियमित अधिवेशनको कार्यतालिका प्रकाशित गरेर त्यसलाई हामी सबै मिलेर किन कार्यान्वयन नगर्ने हो। कांग्रेसभित्र सदस्यता सम्बन्धी विवाद हुन्छ, सदस्यता हामीले थप्न जरुरी छ। जेनजी पुस्तालाई नेपाली कांग्रेसको संरचनाभित्र समेट्न जरुरी छ। हुम्लाको नामखा गाउँपालिका 6 लिमी लाप्चा स्थित नेपाली भूभागमै पछिल्लो समय चीनको गतिविधि र निगरानी बढेको पाइएको छ। नेपाली भूभागमा नै चिनिया सुरक्षाकर्मीले अनुगमन र माइकिङ गरेर आवजावतमा अवरोध गर्न थालेको स्थानीयको गुनासो छ। नामखा 6 को लाप्चा क्षेत्र लोलुङजोङ नेपाल र चीनबीच सीमाङ्कनका क्रममा अस्पष्ट रहेको स्थानमध्ये एक हो। चिनिया पक्षले यो क्षेत्रलाई निषेधित भने पनि विगतदेखि नै त्यहाँ पुगेर तीर्थालुले कैलाश मानसरोवरको दूरदर्शन गर्दै आएको स्थानीय बताउँछन्। यही क्षेत्रमा हाल चिनिया पक्षको उपस्थिति बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। गत असोज 11 गते सदरमुकाम सिमकोटबाट लिमी लाप्चा हुँदै मानसरोवर कैलाश दर्शन गर्न गएका 20-22 जना तीर्थयात्रीमाथि पनि सादा पोसाकका चिनिया सुरक्षाकर्मीले माइकिङ गर्दै अघि बढ्न नदिएको सिमकोट गाउँपालिका एका स्थानीय अविनाश लामाले बताउनुभयो। हामी आफ्नै नेपाली भूभागभित्र थियौं, तर चिनिया सुरक्षाकर्मीले माइकिङ गर्दै अघि बढ्न रोक लगाए, लामाले भन्नुभयो। उहाँका अनुसार सिमकोटदेखि चारवटा बोलेरो जीपमा सवार भएर पुगेका तीर्थयात्रीहरूलाई लिमी लाप्चा नजिकै अघि बढ्न रोक लगाइएको थियो। नेपाली भूमि लिमी लाप्चाबाट मानसरोवर कैलाश दूरदर्शन गर्न पुगेका सिमकोट गाउँपालिका 6 का राजु रावतले पनि चिनिया पक्षले अवरोध गरेको बताउनुभयो। चिनिया पक्षहरूले माइकिङ गरेर लिमी फिर्ता जान भनेको उहाँले गुनासो गर्नुभयो। आग्रह गरेर बल्ल तल्ल दुई दुई जनाका दरले लिमी लाप्चाबाट कैलाश मानसरोवरको दूरदर्शन गर्यौं, तर केही साथीहरू त दर्शन नै नगरी फर्किनु पर्यो, उहाँले भन्नुभयो। नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाले नेपाली भूमि लिमी लाप्चा दूरदर्शनमा चिनिया पक्षले अवरोध गरेको विषयमा गृह प्रशासन र परराष्ट्र मन्त्रालयले नै कूटनीतिक पहल गरेर समाधान गर्नुपर्ने बताउनुभयो। हुम्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ टेक कुमार रेग्मीले पनि सो क्षेत्रमा चिनिया सुरक्षाकर्मीको भौतिक उपस्थिति देखिएको पुष्टि गर्नुभयो। तर उहाँले सो क्षेत्र नेपाली भूभागमै पर्ने नपर्ने यकिन भइ नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो खुल्ला क्षेत्र हो, परम्परागत रूपमा नेपालीहरू त्यहाँ गएर कैलाश मानसरोवरको दूरदर्शन गर्ने गरेको पाइएको छ। अहिले चिनिया सुरक्षाकर्मीले रोक्न खोजेपछि कुरा उठेको हो। सिडिओ रेग्मीका अनुसार भारतका आध्यात्मिक गुरु तथा ईशा फाउन्डेसनका प्रमुख सद्गुरु जग्गी वासुदेव समेत मानसरोवरको दूरदर्शनका लागि सो क्षेत्रमा पुगेपछि त्यहाँ चहल पहल बढेको हो। स्थानीयको गुनासो आएपछि दुई देशबीचको सीमारेखाको स्पष्टताका लागि गृह मन्त्रालयमा जानकारी गराइएको सिडिओ रेग्मीले बताउनुभयो। असोजको दोस्रो सातातिरै हामीले गृहमा जानकारी गराएका छौँ। पुरानो सन्धि सम्झौता अनुसार सीमारेखा स्पष्ट गर्नुपर्ने देखिन्छ त्यस क्षेत्रमा, उहाँले भन्नुभयो। सो क्षेत्रमा नजिकै मानव बसोबास छैन। सिमकोटबाट झण्डै 80 किलोमिटर टाढा पर्ने उक्त क्षेत्रमा मानिसको चहल पहल बढेर चिनिया सुरक्षाकर्मीको उपस्थिति देखिएको हुन सक्ने सिडिओ रेग्मी बताउनुहुन्छ। सीमा स्तम्भहरू समेत टाढा टाढा हुन्छन्, मानव बसोबास नभएको क्षेत्र हो, त्यहाँ नजिकै चिनिया सैनिकको क्याम्प पनि छ, त्यो निषेधित क्षेत्र पनि हो, उहाँले भन्नुभयो। सो क्षेत्रमा संयुक्त सुरक्षा गस्ती सुरु गर्न सशस्त्र प्रहरीले चिनिया सुरक्षाकर्मीसँग समन्वय गरिरहेको दावी गर्नुभयो। चिनिया पक्षबाट पनि सकारात्मक प्रतिक्रिया आएको रेग्मीको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपालको जल एवं सौर्य ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालको स्वच्छ ऊर्जाको यात्रा नयाँ युगतर्फ प्रवेश गर्ने महत्त्वपूर्ण चरणमा रहेको उल्लेख गर्दै घिसिङले यस्तो आह्वान गर्नुभएको हो। जलविद्युतको अपार सम्भावना, बढ्दो सौर्य ऊर्जा क्षमता र विस्तार हुँदै गएको अन्तर्देशीय प्रसारण लाइनले हामीलाई ऊर्जा क्षेत्रमा दिगो बनाउन सक्ने सम्भावना छ। उहाँले भन्नुभयो, म हाम्रा मित्र राष्ट्र र साझेदारलाई निम्तो दिन्छु, नेपालमा लगानी गर्नुहोस्, नवीकरणीय ऊर्जामा लगानी गर्नुहोस् र सबैका लागि उज्यालो तथा हरित भविष्यको हिस्सा बन्नुहोस्। बृहत स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तराबद्धताको परिकल्पनाबारे भारतको नयाँ दिल्लीमा आयोजित सभाको विषयगत सत्रमा विशाल ऊर्जा सम्भावनाको दिगो विकास र त्रिपक्षीय विद्युत व्यापार नेपाल भारत बंगलादेशका लागि मार्गचित्र विषयमा मुख्य विशेष वक्ताको रूपमा मंगलबार सम्बोधन गर्दै मन्त्री घिसिङले नेपालको जलविद्युत दक्षिण एसियाकै स्वच्छ ऊर्जा रूपान्तरणको रणनीतिक स्रोतको रूपमा रहेको बताउनुभयो। नेपालको जलविद्युत यस क्षेत्रको लचिलो तथा स्थिर ग्रिडका लागि महत्त्वपूर्ण स्रोत रहेको उहाँले बताउनुभयो। जलविद्युत उत्पादन देशको विकासलाई मात्र नभई दक्षिण एसियाकै स्वच्छ तथा हरित ऊर्जा प्रमुख निर्यातकर्ता बन्ने नेपालको लक्ष्य रहेको उल्लेख गर्दै घिसिङले सन् 2035 सम्ममा 15,000 मेगावाट नवीकरणीय ऊर्जा निर्यातका लागि नेपाल र भारतले संयुक्त रूपमा उच्च क्षमताका प्रसारण लाइन पूर्वाधार पहिचान गरी निर्माणको काम भइरहेको बताउनुभयो। झण्डै 83,000 मेगावाट जलविद्युत सम्भावना र करिब 42,000 मेगावाट पम्प स्टोरेज जलविद्युत सम्भावनाले सम्पन्न ऊर्जाका स्रोत स्वच्छ, नवीकरणीय र नेपालका छिमेकी देशहरूको सौर्य तथा वायु ऊर्जासँग उत्कृष्ट रूपमा परिपूरक रहेको उहाँले बताउनुभयो। उहाँले क्षेत्रीय र विश्वव्यापी रूपमा ग्रिड विकसित हुँदै जाँदा अन्तर आबद्ध प्रसारण सञ्जालले विभिन्न क्षेत्रहरूबीच नवीकरणीय ऊर्जा प्रवाह सम्भव बनाउँदै विद्युत माग र आपूर्तिको सन्तुलन कायम गर्ने, लागत घटाउने र पहुँच विस्तार गर्ने बताउनुभयो। यो दृष्टि एक सूर्य, एक विश्व, एक ग्रिड अवधारणासँग पूर्ण रूपमा मेल खान्छ, जहाँ स्वच्छ ऊर्जा सिमाना नाघेर सहज र दिगो रूपमा प्रभावित हुन्छ। यस दृष्टिलाई वास्तविकतामा बदल्न क्षेत्रीय देशहरूले एकीकृत विद्युत बजारतर्फ अघि बढ्नुपर्छ, उहाँले भन्नुभयो। सहज, भेदभावरहित र अप्रतिबन्धित हरित ऊर्जाको प्रवाह नेपालले सुनिश्चित गर्छ। यसका लागि पारदर्शी नियमन, मापदण्डहरूको एकरूपता र प्रसारण पूर्वाधारमा खुल्ला पहुँच विस्तार जस्ता विषयले निजी लगानी आकर्षित गर्न र दिगोपन सुनिश्चित गर्ने मुख्य तत्त्व हुनेछन्। घिसिङले विद्युतको प्रभावकारी क्षेत्रीय एकीकरण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध मुलुकहरूबीचको पूर्ण आबद्ध ग्रिडको जग बसाल्न नेपाल भारत मात्र होइन, भारत बङ्गलादेश बीचको प्रसारण पूर्वाधार पनि सुदृढ गर्न अत्यावश्यक रहेकोमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तन, विद्युत प्रणाली र जीविकोपार्जनमा परिरहेको गम्भीर क्षतिलाई सम्बोधन र न्यूनीकरण गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझै सुदृढ बनाउन आह्वान गर्नुभयो। मन्त्री घिसिङले भन्नुभयो, दिगोपनको अर्को महत्त्वपूर्ण पक्ष भनेको जलवायु परिवर्तनको प्रभावसँग जुझ्न हाम्रो ऊर्जा पूर्वाधारको सहनशीलता हो। यद्यपि नेपालको कार्बन उत्सर्जनमा योगदान नगण्य छ, बारम्बार बढ्दै जाने बाढी र खडेरीका घटनाले हाम्रो विद्युत प्रणाली र जीविकोपार्जनमा गम्भीर क्षति पुर्याइरहेका छन्, जसका कारण प्राय ठूला पुनर्निर्माण आवश्यक पर्दछ। त्यसैले जलवायु प्रतिरोधी पूर्वाधारलाई सुदृढ बनाउनु हाम्रो राष्ट्रिय प्राथमिकता हो र हामी यी जलवायुजन्य क्षतिलाई सम्बोधन र न्यूनीकरण गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ बनाउन आह्वान गर्दछौँ। सर्वोच्च अदालतले देशभरका अदालतमा भएको तोडफोड र क्षतिमा संलग्नहरूलाई कारवाहीको माग गरी प्रहरीमा जाहेरी दिने भएको छ। गत आइतबार सबै न्यायाधीश पूर्ण बैठक फुलकोटको बैठकले प्रहरीमा जाहेरी दिने निर्णय गरेको हो। जाहेरी लेख्ने क्रम चलिरहेको छ। बुधबारसम्ममा जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर जाहेरी दर्ता हुन्छ होला, सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले भन्नुभयो। हामीले यकिन गर्न नसकेकाले कसैको पनि नाम किटानी गर्न सकेका छैनौँ। प्रहरीले नै अनुसन्धानबाट यकिन गरी संलग्नहरूलाई कारवाही गरोस् भन्ने हाम्रो चाहना हो। आइतबारको फुलकोटको बैठकले सर्वोच्च सहित देशभरको अदालतमा आगजनी र क्षति गर्नेलाई कारवाहीको मागसहित कानुनी उपचार खोज्नुपर्ने निर्णय गरेको थियो। तर जाहेरी दिने काममा न्यायाधीश नभई सर्वोच्च अदालत प्रशासनका उच्च अधिकारीहरू संलग्न हुनेछन्। सम्भवतः मुख्य रजिस्ट्रार वा रजिस्ट्रारहरूको नामबाट जाहेरी पेश हुनेछ। जेनजी आन्दोलनमा भएको दमनको भोलिपल्ट।
पल्ट देशव्यापी रूपमा भएको तोडफोड र आगजनीका कारण रामशाह पथस्थित सर्वोच्च अदालत आगजनीले ध्वस्त भएको थियो। करिब 3 दिनसम्मको आगोले अदालतमा विचाराधीन करिब 20,000 मुद्दाका फाइल जलेका छन् भने फैसला भइसकेका 1,97,000 फाइल नष्ट भएका छन्। आगजनीले न्यायाधीश कर्मचारीले प्रयोग गरेका 50 भन्दा बढी चारपाङ्ग्रे सवारी साधन जलेर नष्ट भएका छन्। त्यसक्रममा सर्वोच्च अदालत परिसरमा रहेका करिब 150 भन्दा बढी मोटरसाइकल जलेका छन्। त्यसक्रममा अदालतमा आएका सेवाग्राही र कानुन व्यवसायीका केही गाडी र मोटरसाइकल पनि जलेको अनुमान छ। सर्वोच्च अदालत मात्रै नभई अरू अदालतको आगजनी र तोडफोडमा संलग्नहरूमाथि समेत कारबाहीको मागको विवरण जाहेरीमा समावेश गर्ने सर्वोच्च अदालत प्रशासनको तयारी छ। काठमाडौँमा सर्वोच्च सहित विशेष अदालत र जिल्ला अदालत काठमाडौँ आगजनीका कारण क्षतिग्रस्त भएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रहरी कार्यालय असुरक्षित हुने, हात हतियार लुटिने र स्वयं प्रहरी कर्मचारी मारिने स्थितिका जिम्मेवार प्रहरीमाथि कारबाहीको तयारी गरिएको छ। सरकारले प्रहरी विशेष अदालतको गठन गरेर उनीहरूलाई अनुसन्धानमा तान्ने भएको हो। गृह मन्त्रालय स्रोतका अनुसार 3 तहको प्रहरी अदालत गठन गरेर पदाधिकारी तोकिनेछ। सरकारले भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न र दोषीलाई कारबाही सिफारिस गर्नका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको छ। उक्त आयोगले प्रहरीले फौजदारी कसुरसहित उसले गर्नुपर्ने कामहरूमा कुनै बाधा नभएको जनाएको थियो। त्यसैले प्रहरी विशेष अदालत गठनमा जाँचबुझ आयोग बाधक नभएको मन्त्रालय स्रोतले बताएको छ। त्यस्तो अदालत हप्ता 10 दिनभित्रै गठन गर्ने गरी आन्तरिक तयारी भइरहेको स्रोतको भनाइ छ। नेपाल प्रहरी ऐन 2012 को दफा 36 ले गरेको व्यवस्था अनुसार प्रहरी विशेष अदालतको स्थापना हुन लागेको हो। उक्त दफाले 3 तहको प्रहरी विशेष अदालतको परिकल्पना गरेको छ। त्यसअन्तर्गत प्रहरी जवानदेखि प्रहरी सहायक निरीक्षक असैसम्मका हकमा जिल्ला प्रहरी विशेष अदालत, नायब निरीक्षक सहीदेखि नायब उपरीक्षक डीएसपी सम्मका हकमा प्रदेश प्रहरी विशेष अदालत र उपरीक्षक एसपीदेखि माथिल्लो तहका अधिकृतका हकमा केन्द्रीय प्रहरी विशेष अदालत गठन हुने व्यवस्था छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले पदबाट राजीनामा दिनुभएको छ। सचिव अर्यालले पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम मंगलबारदेखि नै लागू हुने गरी राजीनामा दिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सेवा र शर्त सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम मिति 2082 कार्तिक 11 गतेदेखि लागू हुने गरी स्वीकृत हुन आफ्नो पदबाट लिखित राजीनामा दिनुभएको छ। सरकारले तोकेको पारिश्रमिक लगायत 12 बुँदे माग राखेर आन्दोलनरत नर्स र universal college of medical sciences शिक्षण अस्पताल भैरवा बीचको वार्ता निष्कर्षविहीन भएको छ। अस्पताल प्रशासनले सरकारले तोकेको पारिश्रमिक र सेवा सुविधा लागू गर्न नसक्ने भनेपछि वार्ता निष्कर्षविहीन भएको हो। वार्तामा माग सम्बोधन नभएपछि नर्स र प्यारामेडिक्सले माग पूरा गर्ने सुनिश्चित नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। रूपन्देहीका अन्य निजी अस्पतालमा आन्दोलन स्थगित भए पनि यो अस्पतालमा 10 दिनदेखि आन्दोलन जारी छ। नर्सहरूले हातमा कालोपट्टि बाँधेर श्रम शोषण बन्द गर, महँगो अस्पताल सस्तो नर्स, नर्सको सम्मान र अधिकार खै लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै आन्दोलन जारी राखेका छन्। सरकारले एक वर्षअघि निर्धारण गरेको र हालै मात्र अनिवार्य लागू गर्न निर्देशन दिए पनि अस्पतालले कार्यान्वयन नगरेको भन्दै कार्तिक 2 गतेदेखि आन्दोलनमा छन्। यो अस्पतालमा 200 बढी नर्स र प्यारामेडिक्स आन्दोलनमा छन्। गायिका नितु पौडेल मृत्युको घटनामा प्रहरी हिरासतमा रहेका सङ्गीतकार बाबुल गिरीलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। पौडेलका आफन्तको जाहेरीका आधारमा गिरीलाई प्रहरीले पक्राउ गरेको थियो। बाबुल र नितु झण्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए। कार्तिक 1 गते शनिबार अनामनगर स्थित गिरीकै स्टुडियोमा पौडेलले शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका थिइन्। उपचारका क्रममा कार्तिक 7 गते शुक्रबार बिहान किर्तिपुर बर्न अस्पतालमा उनको मृत्यु भएको थियो। प्रहरीसँगको प्रारम्भिक बयानमा गिरीले पौडेलसँगको प्रेम सम्बन्ध स्वीकारेका छन्। बीपी राजमार्ग सडक खण्डको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार पल्टिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बा 7 प 7554 नम्बरको कार मंगलबार बिहान आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 42 फिट तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोरङको विराटनगर उपमहानगरपालिका 17 का 65 वर्षीय ओम बहादुर अर्जेलको मृत्यु भएको सिन्धुलीका प्रहरी प्रमुख लालदोज सुवेदीले जानकारी दिनुभयो। कार ओम बहादुरले चलाएका थिए। कारमा सवार उनकी श्रीमती 49 वर्षीय सुनिता अर्जेल र 31 वर्षीय छोरा निशान्त सवार थिए। उनीहरू दुवैजना घाइते भएका छन्। प्रहरीका अनुसार सुनिताको अवस्था गम्भीर छ भने निशान्तको अवस्था मध्यम रहेको छ। घाइतेहरूको खाल्डे स्थित आत्मीय सामुदायिक अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 एक्ले फाँटमा माइक्रो दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। चितवनबाट लमजुङतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ज 0937 नम्बरको विद्युतीय माइक्रो चालकले नियन्त्रण गुमाई सडक छेउको भित्तामा ठोकिँदा माइक्रोमा सवार 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। त्यसक्रममा उक्त माइक्रो सडक छेउ रोकिराखेको नेपाल विद्युत प्राधिकरणको बा 1 य 1287 नम्बरको गाडीसँग समेत ठोकिएको थियो। घाइते हुनेहरूमा माइक्रो चालक लमजुङको बेसीसर नगरपालिका 8 बस्ने 42 वर्षीय ईश्वर कुमार श्रेष्ठ, चितवनको भरतपुर महानगरपालिका 16 बस्ने 45 वर्षीय शान्तमाया तामाङ, 48 वर्षीय कमै तामाङ, 55 वर्षीय बुधमाया तामाङ, 42 वर्षीय गङ्गाबहादुर तामाङ, 42 वर्षीय होमकुमारी तामाङ, 15 वर्षीय रश्मि तामाङ र 37 वर्षीय डोलराज तामाङ छन्। यस्तै लमजुङको दोर्दी गाउँपालिका 4 बस्ने 20 वर्षीय गङ्गा तामाङ, 63 वर्षीय मैतीमाया तामाङ, नवलपुरको देवसुली नगरपालिका 17 बस्ने 47 वर्षीय इन्द्रकुमारी तामाङ, भरतपुर महानगरपालिका 16 वर्षीय गममाया तामाङ, 30 वर्षीय मङ्गली तामाङ र 5 वर्षीय सिर्जना तामाङ घाइते भएको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनाका घाइतेलाई आबुखैरिनी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। नेपालको युवा आन्दोलनका आगो अझै निभिसकेको छैन। गत भदौ 23 र 24 गतेको आन्दोलनका आगो अझै बलिरहेको छ। मंगलबार बिहान सङ्गीत बम नामक युवक रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनका लागि पुगे। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए, तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकियो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै सांकेतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औँला ठड्याए र बाँकी औँला खुम्च्याएर विरोध जनाए। समाचार बनाउन उनले पत्रकारहरूलाई जिम्मा दिए। यसमा कुनै प्रतिक्रिया दिएनन्। पत्रकार सम्मेलन यत्तिकै सकियो। फोटोमा देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका सङ्गीत बम दाहिने हातमा भी साइन, भिक्ट्री वा शान्ति चिन्ह देखाउँदै मञ्चमा उभिएका थिए। यो इसारा र सम्मेलनको समग्र शैलीले पनि नेपालको वर्तमान राजनीतिको विद्रोही स्वरलाई प्रतिबिम्बित गर्छ। युवा प्रदर्शनहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा निम्ति आएपछि सङ्गीत बमले भी साइनलाई लडाईँको पहिलो जितको प्रतीकका रूपमा चिन्हित गरेका छन्। भी भनेको भिक्ट्री होइन, यो युवा शक्तिको आवाज हो, जसले पुरानो व्यवस्थालाई धुलोमा मिलाउने उहाँको सङ्केत रहेको बुझ्न सकिन्छ। बालेन्द्र शाहको नेतृत्वमा युवा गठबन्धनलाई समर्थन गर्दै उहाँले अन्तरिम सरकारको आलोचना गर्नुभएको छ। केहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। यो उनको युवा विद्रोहको प्रतीक हो। भी साइनले शान्तिपूर्ण विजयको सङ्केत गर्दछ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको 3 वर्षपछि अभियुक्त तेत्युसा यामागामीले अदालतमा आफ्नो अपराध स्वीकार गरेका छन्। अदालतको सोधपुछको क्रममा उनले सबै कुरा सत्य हो भन्दै हत्या गरेको स्वीकारेका हुन्। 45 वर्षीय यामागामीले जापानको नारा जिल्ला अदालतमा उपस्थित भएर हत्या र हतियार सम्बन्धी कानून उल्लङ्घन भएको आरोपमा सुनवाईको पहिलो दिन नै अभियोग स्वीकार गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहेका सिन्जो आबेमाथि पश्चिमी जापानको नारा सहरमा चुनावी सभामा बोलिरहेका बेला सन् 2022 जुलाई 8मा गोली प्रहार भएको थियो। लगत्तै पक्राउ परेका यामागामीले आफैले बनाएको हतियारबाट गोली प्रहार गरेको खुलेको थियो। गोली लागेर गम्भीर घाइते भएका पूर्व प्रधानमन्त्री आबेको उपचारका क्रममा केही बेरमै निधन भएको थियो। यामागामीले बदला लिन आफूले स्वनिर्मित हतियार प्रयोग गरेर आबेको हत्या गरेको समेत स्वीकारेको अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै जापानी समाचार अनलाइन जापान टाइम्सले जनाएको छ। उनले आबेलाई युनिफिकेसन चर्च भन्ने विवादास्पद धार्मिक समूहलाई समर्थन गरेको आरोप लगाएका छन्। सो चर्चका कारण आफ्नो परिवार आर्थिक रूपमा धराशयी बनेको उनको आरोप छ। समाचार अनुसार यामागामीकी आमाले उक्त चर्चलाई करिब 10 करोड एन लगभग 6,63,000 अमेरिकी डलर दान गरेकी थिइन्। पल बियाले 53.66% मत प्राप्त गर्दै आठौं कार्यकालका लागि क्यामरुनको राष्ट्रपतिमा पुनर्निर्वाचित हुनुभएको छ। देशको संवैधानिक परिषदले सोमबार यो घोषणा गरेको हो। क्यामरुन राष्ट्रिय मुक्ति मोर्चाको उम्मेद्वार इस्सा चिरोमा बाकारीले 35.19% मत प्राप्त गरी दोस्रो स्थान हासिल गर्नुभयो। 80 लाखभन्दा बढी दर्ता भएका मतदाताहरूमध्ये 46 लाखभन्दा बढी क्यामरुनवासीहरूले मतदान गरेका थिए, जसले गर्दा मतदान दर 57.76% पुगेको छ, जुन 2018मा 53.85% र 2011मा 65.82% थियो। अन्तिम नतिजा घोषणा गर्दा संवैधानिक परिषदका अध्यक्ष क्लेमेन्ट अटाङ्गानाले चुनाव स्वतन्त्र र निष्पक्ष भएको बताउनुभयो। 1982देखि सत्तामा रहेका 92 वर्षीय बियाले क्यामरुन जनवादी आन्दोलनको नेतृत्व गर्दै आउनु भएको छ। उहाँ अब अर्को 7 वर्षको कार्यकालका लागि देशमा शासन गर्ने तयारीमा हुनुहुन्छ। स्थानीय स्रोतहरूका अनुसार पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गोको दक्षिण किभु प्रान्तको राजधानी बुकावुमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार आगलागीमा परी धेरैजना घाइते भएका छन्। हाल सहरभरका अस्पतालहरूमा उपचार गराइरहेका छन्। आगलागीबाट करिब एक दर्जन घरहरू नष्ट भएका छन्। अनियन्त्रित निर्माण र उचित सहरी योजना मापदण्ड बिना बनाइएका भवनहरूको निकटताका कारण बुकाभु र यसको वरपरका क्षेत्रहरूमा प्राय आगलागीका घटनाहरू हुन्छन्। फेब्रुअरी 2025देखि यो सहर मार्च 23 आन्दोलन विद्रोहीहरूको नियन्त्रणमा रहेको छ।
टोयोटा मोटर कर्पोरेसनले अप्रिल सेप्टेम्बर अवधिमा 52,67,216 सवारी साधन बिक्री गरेको छ, जुन एक वर्ष अघिको तुलनामा 4.7%ले बढी हो, जुन आर्थिक वर्षको पहिलो 6 महिनाको उच्च रेकर्ड हो। विश्वको सबैभन्दा ठूलो अटोमेकरले उत्तर अमेरिका र चीनमा हाइब्रिड सवारी साधनको माग बढेका कारण यो वृद्धि भएको बताएको छ। हाइब्रिड सवारी साधनको माग बढेपछि संयुक्त राज्य अमेरिकामा बिक्री 11.3%ले बढेर 12,95,606 सवारी साधन पुगेको छ भने चीनमा टोयोटाको बिक्री 5.5%ले बढेर 9,14,342 इकाइ पुगेको छ, जुन नयाँ विद्युतीय सवारी साधनको सुरुवातले सहयोग गरेको छ। तर लोकप्रिय प्रियस हाइब्रिड फिर्ता बोलाएको कारणले भएको गिरावटबाट निरन्तर प्राप्ति भइरहेको अवस्थामा घरेलु बिक्री 0.4%ले घटेर 7,13,967 इकाइ पुगेको छ। यसैबीच 6 महिनामा विश्वव्यापी उत्पादन 6.0%ले बढेर 49,85,122 सवारी साधन पुगेको छ, जसमा घरेलु उत्पादन 3.4%ले बढेर 15,85,622 पुगेको छ, जुन गत वर्ष प्रमाणीकरण घोटालापछिको सुधारले बढेको छ। केन्याको तटीय काउन्टी क्वालेमा मंगलबार विमान दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। प्रसिद्ध मासाई मारा नेसनल रिजर्भको दियानीबाट किचवा टेम्बो जाँदै गरेको 5Y CCA विमान दुर्घटनाग्रस्त भएको केन्या नागरिक उड्डयन प्राधिकरण KCAAले विज्ञप्ति मार्फत पुष्टि गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNNले पनि उक्त दुर्घटनामा विमानमा सवार 12 जनाकै मृत्यु भएको उल्लेख गरेको छ। विमानमा 12 जना यात्रु रहेको पुष्टि गर्दै दुर्घटनाको कारण र यसको प्रभाव पत्ता लगाउनका लागि अनुसन्धान भइरहेको KCAAले जनाएको छ। मासाई मारा नेसनल रिजर्भतर्फ जाँदै गरेका विमानमा सवार पर्यटक यात्रुहरूको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। विमान मोम्बासा र देशका अन्य लोकप्रिय पर्यटकीय गन्तव्यहरूबीच सञ्चालन गर्ने एयरलाइन्सको भएको जनाइएको छ। तुर्कमेनिस्तानले बंगलादेशमा सम्पन्न काभा कप पुरुष भलिबल काभा कप फर मेनको उपाधि जितेको छ। ढाकास्थित शहीद सुहरावर्दी इन्डोर स्टेडियममा मंगलबार भएको रोमाञ्चक फाइनलमा अफगानिस्तानलाई 3-2 को सेटमा हराएर तुर्कमेनिस्तान च्याम्पियन बनेको हो। तुर्कमेनिस्तानले खेलमा दुई पटक पछि परेर पनि पुनरागमन गरेको थियो। पहिलो सेट अफगानिस्तानले 25-20ले आफ्नो पक्षमा पार्दै खेलमा अग्रता लिएको थियो। दोस्रो सेटमा तुर्कमेनिस्तान खेलमा फर्कियो र 25-21ले आफ्नो पक्षमा पार्दै खेल बराबरी गर्यो। तेस्रो सेट अफगानिस्तानले 25-18ले जितेर खेलमा फेरि अग्रता बनायो। त्यसपछि तुर्कमेनिस्तानले पुनरागमन गर्दै चौथो सेट 25-20ले आफ्नो पक्षमा पार्दै खेल पाँचौं सेटमा पुर्यायो। पाँचौं तथा निर्णायक सेट 15-12ले आफ्नो पक्षमा पार्दै तुर्कमेनिस्तानले उपाधि जितेको हो। सेन्ट्रल एसिया रिजनका 6 राष्ट्र सहभागी प्रतियोगितामा तुर्कमेनिस्तानले अपराजित रहँदै उपाधि जितेको हो। नेपाल सितोरियो कराते संघले मलेसियामा सम्पन्न WKF karate series 1मा पदक विजेता एरिका गुरुङलाई सम्मान गरेको छ। त्रिपुरेश्वरस्थित नेपाल खेलकुद पत्रकार मञ्च NSJFमा मंगलबार सितोरियो संघले पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय पदक विजेता एरिकालाई नगदसहित सम्मान गरेको हो। नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, महासंघका उपाध्यक्ष द्वय देव लामा र मजेन्द्र सिंह र महासंघका महासचिव दावा लामाले एरिकालाई नगद 1 लाख र उनका प्रशिक्षक कुशल श्रेष्ठलाई 50,000 सम्मानपत्रसहित सम्मान गर्यो। एरिकाले मलेसियामा भएको WKF karate series 1मा 68 केजी तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। नेपालले पहिलो पटक सिरिज 1 पदक जितेको हो। सो अवसरमा संघले इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा छनौट भएकी सानो माया थिङ र प्रशिक्षक मण्डेकाजी श्रेष्ठलाई पनि खाता लगाएर सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाले भविष्यमा पनि अन्तर्राष्ट्रिय पदक ल्याइरहने वातावरण सिर्जना गर्न प्रशिक्षकहरूले आफूलाई अपडेट गर्दै लैजानुपर्ने बताउनुभयो। उक्त अवसरमा एरिकाले सबै नकारात्मक पक्ष बिर्सेर आगामी विश्व च्याम्पियनसिपको लागि तयार रहेको बताइन्। विश्व करातेमा नेपालप्रति पनि राम्रो छाप बन्दै गएको एरिकाले उल्लेख गरेकी छन्। नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टोली कर्णाली एक्सले आगामी संस्करणको लागि सहप्रायोजकको रूपमा एसियन पेन्ट्सको साथ पाएको छ। कर्णाली एक्स स्पोर्ट्स प्रणालीले काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै एसियन पेन्ट्ससँग दोस्रो संस्करणका लागि सहकार्यको घोषणा गरेको हो। कर्णाली एक्समा निर्देशक गृहेन्द्र घिमिरे र एसियन पेन्ट्स मार्केटिङ सहायक प्रबन्धक आस्था सत्यालले सम्झौता पत्रमा हस्ताक्षर गरे। नेपाल क्रिकेट संघ क्यानले आगामी मङ्सिर 1 गतेदेखि NPL को दोस्रो संस्करण आयोजना गर्ने तयारी गरिरहेको छ। यस्तै दोस्रो संस्करणका लागि कर्णाली एक्सले एसियन पेन्ट्ससँग सहकार्य अगाडि बढाएको हो। कर्णाली एक्सका निर्देशक घिमिरेले पेन्ट्ससँग जोडिन पाउँदा खुसी लागेको उल्लेख गर्नुभयो। साथै उहाँले दोस्रो संस्करणका लागि कर्णाली तयार रहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप यादवले परम्परागत खेलकुद विशेष गरी कुस्ती अर्थात् दङ्गल खेललाई संरक्षण र प्रवर्धन गर्न सबै तहबाट ठोस पहल गर्नुपर्ने बताउनु भएको छ। वीरगञ्ज महानगरपालिका 16 इनरवामा शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित विराट कुस्ती प्रतियोगिता 2082 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको मौलिक खेलकुद संस्कृति हराउँदै गएको वर्तमान परिवेशमा यस्ता प्रतियोगिताले स्थानीय पहिचान र परम्परालाई जोगाउने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास थियो।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के पानी पिएर मात्र मृगौलाको पत्थरी हटाउन सकिन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सनेस लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2019मा विश्वभर 11.5 करोड मानिसमा मृगौलाको पत्थरीको समस्या देखिएको थियो। हरेक वर्ष यस्ता घटना बढ्दै गएका छन्। हाम्रो रगतमा क्याल्सियम, सोडियम, अक्सालेट जस्ता धेरै खनिजहरू हुन्छन्, जसमा युरिक एसिड पनि हुन्छ। मृगौलाले फिल्टर गरेर पिसाबको रूपमा बाहिर निकाल्दा त्यसलाई तरल पदार्थ वा पानी चाहिन्छ। पानीको कमीका कारण यी पदार्थहरू एकसाथ टाँसिन थाल्छन्, यी ढुङ्गा बन्छन्। युरोलोजिस्टहरू पर्याप्त पानी नपिउने मानिसमा मृगौलामा पत्थरी हुने सम्भावना बढी हुने बताउँछन्। यसबाहेक निम्न व्यक्तिहरू पनि बढी जोखिममा छन्। मासु र प्रोटिन धेरै खाने, सोडियम धेरै भएको खानेकुरा खाने, चिनी धेरै भएको खानेकुरा खाने, युरिनरी ट्र्याक्टमा ब्लकेज भएकाहरूलाई, परिवारमा कसैलाई पत्थरी भएको इतिहास भएको, क्याल्सियम सप्लिमेन्ट खाने र क्याल्सियम सप्लिमेन्ट खाने। मृगौलाको पत्थरीका लागि केही मेडिकल अवस्थाहरू पनि जिम्मेवार हुन्छन्। जीवनशैली र खानपान बाहेक केही चिकित्सा अवस्थाहरूले पनि मृगौलाको पत्थरी बन्ने जोखिम बढाउँछ, जस्तै डायबिटिज, उच्च रक्तचाप, मृगौलामा सिस्ट, मोटोपना, osteoporosis, gout, cystic fibrosis, cystinuria, hypercalciuria, inflammatory bowel. यदि कसैको मृगौला सानो पत्थरी छ भने त्यो आफै निस्कने प्रबल सम्भावना हुन्छ। डाक्टरले तपाईँलाई यस्तो औषधि दिन सक्छन् जसले पिसाबबाट पत्थरी बाहिर निस्कन मद्दत गर्छ। यदि पत्थरी ठुलो छ भने डाक्टरले पिसाबसँग आफै पास होस् भनेर केही समय पर्खन सक्छन् कि पत्थरीको आकार बढ्दै गएको छ वा मृगौलामा कुनै क्षति पुगेको छ भने थप उपचार गरिन्छ। यसमा सबैभन्दा पहिले दुखाइ कम गर्ने औषधि दिइन्छ र मूत्रमार्गलाई सहज बनाइन्छ। मृगौलाबाट निस्कने पिसाब थैलीमा जम्मा भइरहन्छ। पिसाब 300-400 मिलिमिटरभन्दा बढी हुँदा नली वा नलीको माध्यमबाट शरीरबाट बाहिर निस्कन्छ। यो ट्युबलाई मूत्रमार्ग भनिन्छ। मृगौलाको पत्थरीको कारण मूत्रमार्गमा दबाव र दुखाइ हुन्छ। त्यसैले चिकित्सकहरूले औषधिको माध्यमबाट त्यो पीडा कम गर्ने प्रयास गर्छन्। पत्थरी हटाउन यी उपचारहरू पनि दिन सकिन्छ। सक वेभ लिथोट्रिप्सी, यसमा सक वेभको सहायताले पत्थरी फुटाइन्छ, जसका कारण पत्थरी टुक्रा टुक्रा भएर पिसाबको माध्यमबाट बाहिर निस्कन्छ। युरेटोस्कोपी, यो उपचार सामान्यतया पिसाब नली वा मूत्राशयमा ढुङ्गा अड्किएमा दिइन्छ। यस उपचारमा मूत्र नलीमा स्कोप घुसाएर पत्थरी हटाइन्छ। ल्याप्रोस्कोपिक शल्यक्रिया, यस शल्यक्रियामा डाक्टरले पत्थरी हटाउन सानो प्वाल पठाइन्छ, त्यसपछि केही मेसिनको सहायताले ढुङ्गा बाहिर निकालिन्छ। ओपन सर्जरी, केही अवस्थामा ठूलो चिरा बनाइन्छ र खुल्ला शल्यक्रिया मार्फत पत्थर हटाइन्छ। के पानी पिएर मात्र मृगौलाको पत्थरी हटाउन सकिन्छ? यदि तपाईँको डाक्टरले तपाईँको मृगौलाको पत्थरी पर्याप्त सानो छ कि यो आफै बाहिर निस्कन सक्छ भन्ने लाग्छ भने तपाईँलाई प्रशस्त पानी पिउन सल्लाह दिन सक्छन्। यस अवधिमा चिकित्सकको निर्देशन अनुसार औषधि सेवन गर्नुका साथै खानपानमा आवश्यक सावधानी अपनाउनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के पानी पिएर मात्र मृगौलाको पत्थरी हटाउन सकिन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।